हेलो नमस्ते साथीहरू, हाम्रो गुरु च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो चाहिँ किबोर्डको बारेमा रहेको छ। किबोर्ड कसरी प्रयोग गर्ने, किबोर्डमा कतिवटा बटन हुन्छ, कुन बटनले के काम गर्छ, के गर्दा एकदम सजिलो हुन्छ भनेर एकदम मास्टर बन्नका लागि आजको हाम्रो यस भिडियोमा चाहिँ यसैको बारेमा जानकारी रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ हामी सुरु गरौँ है। जुन तपाईले यो किबोर्ड देख्न लाग्नु भएको छ, यो किबोर्ड एउटा कम्प्युटरको सबैभन्दा महत्त्वपूर्ण भाग हो एक, र यसलाई इनपुट डिभाइस भनेर चिन्ने गरिन्छ है। यसमा मुख्य गरी यो किबोर्डमा हाम्रो 104वटा बटन रहेका छन्। 105, 108वटा पनि बटन हुने गर्छन्, जुन एकदम स्पेसल खाले किबोर्डहरूमा, जस्तै ब्याङ्कहरूमा प्रयोग गर्ने किबोर्डहरू, जस्तै ठुल्ठुला संस्थाहरू सङ्गठनहरूमा जस्ता पनि त्यहाँ प्रयोग गर्ने चाहिँ हामी जस्तो नर्मल कामका लागि चाहिँ 104 बटन भएको किबोर्ड चाहिँ एकदम काफी र राम्रो पनि हुने गर्छ। अहिलेको लागि तपाईँ मेरो किबोर्ड चाहिँ 104 बटनको रहेको छ है। अब यसमा कति भागमा बाँडिएको छ भनेर हामी त्यसको बारेमा कुरा गरौँ है। यसमा मुख्य गरेर हाम्रो किबोर्डमा 4 भागमा बाँडिएको हुन्छ है। र 4 भागमा कुन कुन भागलाई के भन्ने भनेर त्यो चिनौँ। सबैभन्दा पहिला जुन तपाईँले यहाँनिर देख्न लाग्नुभयो होला F1 देखि F12 सम्म है, यसलाई भन्ने गरिन्छ फङ्सन की भनेर भन्ने गरिन्छ। पक्कै पनि बुझ्नुभयो होला, फङ्सन की भनेर भन्ने गरिन्छ। त्यसै गरी अर्को भागको हामीले बुझौँ। अर्को भागको नाम के भनिन्छ, यहाँदेखि यहाँसम्मको चाहिँ एउटा यो मेन की भनेर भन्ने गरिन्छ, वा त अल्फा न्युमेरिकल किबोर्ड भने पनि भन्ने गरिन्छ। यो भनेको एकदम मेन किबोर्ड हो बिचको भागलाई, त्यस कारणले यसलाई मेन की पनि भन्ने बुझिन्छ है। त्यसै गरी अर्को रहेको छ हेर्नु त, PS देखि हाम्रो यो एरो देखाएको छ, यहाँदेखि यहाँसम्मको लागि चाहिँ के भन्ने गरिन्छ भनेपछि नेभिगेसनल की भनेर बुझ्न सकिन्छ है। पक्कै पनि बुझ्नुभयो होला। त्यसै गरी अर्को तपाईँको 4 नम्बरमा के रहेको छ भनेपछि यहाँदेखि है यति हेर्नुहोस् त, यसलाई भन्ने गरिन्छ न्युमेरिकल की भनेर भन्न सकिन्छ। पक्कै पनि तपाईँले बुझ्नुभयो होला 1 नम्बरमा कसलाई के भन्ने गरिन्छ। जुन हेर्नुहोस् त, यो 1 नम्बरलाई के भन्ने गरिन्छ भनेपछि फङ्सन की है। मैले दुईचोटि दोहोऱ्याएर भन्दैछु। 2 नम्बरमा हामीलाई यसलाई के भन्ने गरिन्छ भनेपछि मेन की भनेर भनियो। त्यसै गरी हाम्रो यो 3 नम्बरमा के गर्नु भनियो भनेपछि नेभिगेसनल की भनेर भन्ने गरियो। र हाम्रो अन्तिममा 4 नम्बरमा रहेको छ न्युमेरिकल की भनेर बुझ्नु होला। यो पक्कै पनि तपाईँले बुझ्नुभयो होला यो भन्ने मैले आशा गरेको छु। अब त्यसै गरी हामीले केले के काम गर्छ भनेर त्यसको बारेमा पनि बुझौँ है। जुन अब हाम्रो हेर्नुहोस् त यहाँ फर्स्टमा ESC भनेर यहाँनिर रहेको छ। जुन यो ESC function lock गरिदिनु भयो भनेपछि यसलाई लक गरिदिनु भयो आफ्नो किबोर्डमा वा तपाईँको ल्यापटपमा रहेको किबोर्डलाई यसलाई लक गरिदिनु भयो भनेपछि जुन तपाईँको यहाँदेखि यी रहेका बटनहरूले काम नगर्न पनि सक्छन्। र अर्को कुरा, यदि तपाईँ कुनै फाइल फोल्डरभित्र हुनुहुन्छ भनेपछि यो ESC button दाबिदिनु भयो भनेपछि तपाईँ बाहिर आउन सक्नुहुन्छ। पक्कै पनि बुझ्नुभयो होला। त्यसै गरी हामीले अर्कोमा बुझौँ है। यहाँनिर अब त्यसको पछि यहाँ नम्बरमा रहेको छ, यो नम्बर त नम्बरै दाब्दाखेरि नम्बरै भइसक्यो, यसको बारेमा म अहिले अलि पछि भन्छु है। त्यसै गरी हामीले यो साइडको कुरा गरौँ। यो साइडको यहाँनिर ट्याब बटन भएको छ है। यो ट्याब बटनले कस्तो काम गर्छ भन्दाखेरि, जस्तै म तपाईँलाई एउटा अर्को ठाउँमा यो ट्याब बटन दाबेर म देखाउँछु है। जस्तै हेर्नुहोस् त, म एउटा वर्ड MS वर्डमा गएको छु। MS वर्डमा यदि मैले यहाँनिर द लेखेँ, हेर्नुहोस् है, द लेखेको छु, मैले स्पेस त ठिक्क दिएको छ नि। हेर्नुहोस् त, मैले the keyboard is the one of the most important input device for the computer भनेर लेखेको छु। जस्तै the keyboard dot dot, यहाँनिर तपाईँ स्पेस कति दिन चाहनुहुन्छ। यदि तपाईँले मैले त्यो ट्याब बटन है, हेर्नुहोस् मैले ट्याब बटन हान्दाखेरि यति धेरै धेरै स्पेस दियो, हेर्नुहोस् त। यदि मैले ट्याब बटन नहानेको भए, यदि स्पेस बार हानेको भए, स्पेस बटन हानेको भए थोरै हुन्थ्यो के। यसले के गर्छ भने चाहिँ यति बुझ्नुहोस् कि यो ट्याब बटनले धेरै धेरै ग्याप दिने, हेर्नुहोस् त कति धेरै धेरै दिइरहेको छ बिचमा। यसै नै यसको मेन काम भनेको यही हो। अब हामी अर्को बटनको बुझौँ है। यो ट्याब बटनको पक्कै पनि बुझ्नुभयो होला, स्पेस चाहिँ अलि धेरै दिनु। त्यसै गरी हामीले क्याप लक्स भनेर अर्को बटन रहेको छ। यो क्याप लक्सले कस्तो काम गर्छ भनेर यो बुझौँ है। यहाँनिर हेर्नु है, यो क्याप लक्स भन्दाखेरि यदि तपाईँले यो क्याप लक्स यहाँ दाब्नुभयो भनेपछि यहाँदेखि यता हेर्नुहोस् है, यहाँ के दिएको छ, यहाँ क्याप भनेर लेखेको छ, यो बत्ती बल्ने काम गर्छ। यो दाब्नुभयो, यो बत्ती बल्छ। यो बत्ती बल्दा बित्तिकै के हुन्छ भनेपछि जति पनि तपाईँको ए देखि जेडसम्म यहाँ जति पनि लेटरहरू रहेका छन् यी सम्पूर्ण क्यापिटल लेटरमा जुन ठुलो अक्षरमा लेख्न चाहन्छन्, जुन म तपाईँलाई इक्जाम्पल समेत देखाउँछु है। यो क्यापलक्स दाब्दाखेरि पनि जस्तै मैले क्यापलक्स हेर्नुहोस् त, यहाँ द लेखेको छु। अब मैले एउटा स्पेस दिएँ है, अघि नै स्पेस दिएँ हेर्नुहोस् है, ठ्याक्कैको स्पेस दिएँ। अब मैले क्यापलक्स दाबेँ, हेर्नुहोस् त, मैले यहाँ तपाईँ एबिसिडी ठुलो अक्षरमा पनि देखाइसकेको छ। अब मैले जे लेख्छु नि यो सबै ठुलो अक्षरमा मात्रै लेख्ने काम गर्छ, जे लेख्छु सम्पूर्ण ठुलो अक्षरमा मात्रै लेख्ने काम गर्छ। यसको काम भनेको यही नै हो।
यदि तपाईँ टेक्स्टमा जुनै कुनै एस्से लेख्दै हुनुहुन्छ, कुनै स्टोरी लेख्दै हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ, तपाईँलाई क्यापिटल अक्षर मात्रै चाहिएको छ भनेपछि क्याप लक्स दाब्नु होला। यदि काम गर्दाखेरि एकदम सजिलो हुने गर्छ है। अब त्यसै गरी अर्को रहेको छ सिफ्ट है। हेर्नुहोस् त, यो सिफ्ट बटनले के काम गर्छ भनेर पनि धेरैलाई कन्फ्युज गर्छ। यो सिफ्ट बटनले कस्तो काम गर्छ भन्दाखेरि यो सिफ्ट बटन दाब्नु, जस्तै यहाँ हेर्नु त, तपाईँलाई सुरुको अक्षर मात्रै, म दुईटा स्टेपमा यहाँनिर सिकाइदिन्छु। जस्तै त्यो सिफ्ट बटन दाब्नुभयो, यो जस्तै मैले हेर्नुहोस् त, यो अगाडिको हेर्नुहोस् त, यो ए त ठुलो अक्षर छ कि नै हेर्नुहोस् त, क्यापिटल लेटर छ। यो क्यापिटल लेटर टी मात्रै मैले क्यापिटल लेख्नुपर्ने छ। जस्तै सिफ्टसँग टी दाब्नु भनेपछि क्यापिटल अक्षर लेख्नु, एउटा मात्रै अक्षर लेख्नु पर्ने छ भनेपछि सिफ्टसँग तपाईँले जुनसुकै एबिसिडीको अक्षर दाब्नुहुन्छ त्यो सम्पूर्ण ठुलो अक्षर लेख्ने काम गर्छ। यति नै बुझ्नु होला। त्यसै गरी अर्को कुरा के बुझौँ भनेपछि यहाँनिर है, अब रहेको छ हामी फेरि यसमा जाऊँ। हेर्नुहोस् त, यहाँ यो टूको तल हेर्नुहोस् त, सानोमा हेर्नुहोस् त है, यहाँनिर सानोमा एट the rate, यहाँनिर तपाईँको ह्याच, त्यसपछि यहाँनिर डलरको चिन्ह, यहाँनिर पर्सेन्टेजको चिन्ह, यो सम्पूर्ण चिन्हहरू रहेका छन् हेर्नु त, सङ्केतहरू। यी सङ्केतहरू पनि तपाईँको यो सिफ्ट हान्नु होला। यो सिफ्ट हानिसकेपछि यो टूको तल के लेखेको छ हेर्नुहोस् त, एट the rate लेखेको छ। कसैको माथि लेखेको हुन्छ, कसैको तल लेखेको हुन्छ है, त्यो चाहिँ याद गर्नु होला। यो सिफ्टसँग तपाईँले यहाँको जति पनि अङ्कहरू हान्नुहुन्छ, यो जुन तपाईँको सानो अक्षरमा लेखेको छ यसको तलको यही नै यसले काम लेख्ने काम गर्छ। अब मैले तपाईँलाई लेखेर पनि देखाउँछु। हेर्नुहोस्, मैले सिफ्ट हाने, 2 हान्छु, एट the rate लेख्यो, 3 हान्छु ह्यास लेख्छ, 4 हान्छु डलरको चिन्ह आउँछ है, बिचमा आइरहेछ तपाईँले देख्न लाग्नुभयो होला यहाँनिर है। यसले कामहरू यो नै गर्ने गर्छ है। अब हामी अर्को कुरा के बुझौँ भनेपछि अब हामी यसैको तल एउटा अर्को पनि रहेको छ, त्यो चाहिँ रहेको छ हाम्रो के भनेपछि हेर्नुहोस् है, कन्ट्रोल भन्ने बटन रहेको छ। यो कन्ट्रोलले कस्तो काम गर्छ त, यो पनि त बुझ्नु पर्यो नि हामीले है। कन्ट्रोलले कस्तो काम गर्छ भनेर यो बुझ्नका लागि चाहिँ हामीले यो कन्ट्रोलले कस्तो बटन काम गर्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो ए बटन रहेको छ नि, ए बी के सरी है, ए एस डी एफ जी एच, यहाँ थुप्रै एबिसिडी सबै जेडसम्मै रहेका छन्। यी रहेका कन्ट्रोलसँग ए हान्नुभयो भने चाहिँ कुनै एउटा त्यसले कामहरू गर्ने काम गर्छ के, कस्तो काम गर्छ भनेर म सिकाउँछु। कन्ट्रोलसँग ए हान्नुभयो भने के हुन्छ, कन्ट्रोलसँग बी हान्नुभयो भने के हुन्छ, कन्ट्रोलसँग सी हान्नुभयो भने के गर्नुहुन्छ, यो भनेको एउटा सर्टकट कामहरू गर्ने गर्छन्। जस्तै यहाँ क्याप लक्स रहेको छ नि, यहाँदेखि तपाईँ यहाँसम्म यति के बुझ्नु भने चाहिँ एउटा button, function, control, shift, cap lock, tab, यिनीहरू भनेको एउटा सर्टकट हुन् है। यो सर्टकट बटनहरूले चाहिँ के काम गर्छ भन्दाखेरि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है। इक्जाम्पल समेत म देखाउन सक्छु। जस्तै मैले आफ्नो किबोर्डमा है, जस्तै यो सम्पूर्ण हेर्नु त मैले लेखेको छु, यो सम्पूर्णलाई जस्तै मैले यसरी सेलेक्ट गरेँ। हुन त मैले अहिले थोरै भएर पो मैले माउसबाट कि सेलेक्ट गर्न सजिलो भयो, बुझ्नुभयो नि। यदि तपाईँलाई 10,000, 15,000, 20,000 शब्दहरू लेख्नु भएको छ भने चाहिँ त्यहाँ सेलेक्ट गर्न, यस्तो सेलेक्ट गर्न पनि तपाईँलाई समय केही लाग्ने गर्छ। त्यो समय नलाग्नका लागि जस्तै तपाईँले हेर्नुहोस् है, आफ्नो किबोर्डमा यो कन्ट्रोल बटन रहेको छ नि, यो कन्ट्रोल बटनसँग ए हान्नुभयो भनेपछि जति पनि तपाईँले लेख्नु भएको छ ती सम्पूर्ण चिजहरू सेलेक्ट हुने काम गर्छ है। जस्तै म देखाउँछु है, हेर्नुहोस् यहाँ मैले आफ्नो माउस केही पनि चलाएको छैन है, बुझ्नु होला। मैले कन्ट्रोलसँग ए हाने, हेर्नुहोस् सबै सेलेक्ट भयो हेर्नुहोस् त। अब कन्ट्रोलसँग बी हान्छु है, बोल्ड हुने गर्छ, हेर्नुहोस् गाढा कलर बन्यो हो। यस्तै गरेर सम्पूर्ण यिनीहरूको सर्टकट रहेको छ। कन्ट्रोलसँग सी हाने, कपी गरेँ, जुन तपाईँले आफ्नो मोबाइलमा कपी गरेपछि अर्को ठाउँमा पेस्ट गर्नुहुन्छ नि, त्यस्तै गरेर कन्ट्रोल प्लस सी हाने, मैले यो कपी भयो, यसलाई अब मैले अर्को ठाउँमा गर्छु, कन्ट्रोल प्लस बी हान्छु, यो त्यहाँ जान्छ, पेस्ट हुन्छ। यस्तै गरेर यो सर्टकट छ है, यसमा हरेक चिजहरूमा सर्टकट छ, यति बुझ्नुहोस्। अब फङ्सन रहेको छ यहाँनिर है, यहाँनिर हेर्नुहोस् त, अब फङ्सन रहेको छ। यो फङ्सनले के काम गर्छ भनेर पनि धेरैले कन्फ्युजन। यो फङ्सन प्रायः जसो यसनिर हुन्न, कसैको धेरै जस्तोको है। जुन यतातिर देख्न लाग्नु भयो होला हेर्नुहोस् त, विन्डो, यो विन्डो बटन नै यसमा रहेको हुन्छ। अहिलेको लागि तपाईँ यो किबोर्डमा फङ्सन छ, तपाईँ फङ्सन नै बुझ्नु होला। म यो विन्डो बटन यहाँ भएको पनि कुरा अहिले बुझाउँछु, पहिला फङ्सनको बारेमा बुझौँ। जस्तै यो फङ्सनसँग तपाईँले 1 हान्नुभयो, 2 हान्नुभयो, 3 हान्नुभयो, 4 हान्नुभयो, यिनीहरूले कामहरू गर्ने गर्छ के, कुनै ब्राउजरमा जाने, कुनै खोल्ने, कुनै सिलेक्ट गर्ने, कुनै केही गर्ने, यिनीहरूको आफ्नो आफ्नो कामहरू छ के, अलग अलग। म यो तपाईँलाई F1 देखि F12 को फङ्सनको बारेमा एउटा छुट्टै भिडियो बनाउने छु, त्यो चाहिँ तपाईँ अलग तरिकाले हेर्नु होला। अहिलेको लागि चाहिँ यसैमा भन्ने हो भनेपछि धेरैभन्दा धेरै लामो भिडियो बन्न जान्छ। अहिले चाहिँ यति बुझ्नुहोस् कि यहाँभित्र कति भागमा छुट्याएको हुन्छ, कतिवटा बटनहरू हुन्छ, कसलाई के भनिन्छ, के गर्दा के काम हुन्छ भनेर यति मात्रै बुझ्नुहोस् है।
अब रहेको छ फङ्सनको पनि बुझ्यौँ। अब एउटा अर्को रहेको छ हेर्नुहोस् त यहाँनिर अल्ट्रा बटन। यो अल्ट्रा बटनले पनि तपाईँको त्यस्तै नै काम गर्ने गर्छ, सर्टकटहरू बनाउने। जस्तै अल्ट्रासँग अरू केही हान्नु पर्यो, ultra plus shift plus S हान्नुभयो अरू एउटा काम गर्छ, ultra plus shift plus ABC जे हान्नुहुन्छ अल्ट्रासँग केही हान्नुभयो भने चाहिँ, जस्तै अल्ट्रा प्लस F4 हान्नुभयो भने चाहिँ तपाईँको कम्प्युटर वा ल्यापटपहरू केही सटडाउन हुने काम गर्छ। यस्तै गरेर यिनीहरूको सर्टकट रहेको छ, यसमा सर्टकट तपाईँ यति बुझ्नु होला है। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त, यो सबैभन्दा किबोर्डको सबैभन्दा ठुलो बटन भनेर यति बुझ्नु, स्पेस बार भनेर भन्ने गरिन्छ, यसलाई भन्ने गरिन्छ स्पेस बार भनेर भन्ने गरिन्छ। अघि नै मैले के भनेको छु यहाँनिर हेर्नुहोस् त, यो ट्याब बटन रहेको छ नि, यो ट्याब बटनले मैले के भनेको थिएँ, धेरै धेरै स्पेस दिने भनेर भनेको थिएँ कि नै अघि नै, बुझ्न त लाग्नु भएको छ नि। जस्तै मैले हेर्नुहोस् त, अब यहाँ तपाईँलाई देखाउन चाहन्छु, मैले तपाईँलाई अघि नै यो ट्याब बटन हान्दाखेरि धेरै स्पेस दिने भनेर भनेको थिएँ कि नै। अब हेर्नुहोस् ट्याब बटन नहानेर स्पेस मात्रै हान्नुभयो, हेर्नुहोस् ठिक्कैको स्पेस दिइरहेको छ कि, किन भन्दा एउटा मात्रै स्पेस दिने, एउटादेखि अर्को शब्द लेख्नको लागि हेर्नुहोस् ठिक्कै ठिक्कै थोरै थोरै दिइरहेको छ। तर ट्याब बटन हानिदिने भने यति धेरै दिइहाल्यो। हेर्नुहोस् त, एक काम भनेको स्पेस बारले चाहिँ थोरै ग्याप दिने, ट्याब बटनले चाहिँ धेरै ग्याप दिने, बुझ्नुभयो नि, यति नै हो यसको काम। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त, हेर्नु अल्ट्रा सेम यतातिरको बटन हो, तपाईँको दायाँ र बायाँ औँलाले चलाउँदाखेरि चाहिँ यो अलग अलगले चलाउनुपर्छ आफ्नो कान्छी औँलाले है। त्यसै गरी विन्डो बटन रहेको छ यहाँनिर है। यो विन्डो बटनले के काम गर्छ भनेर पक्कै पनि बुझ्न सक्नुहुन्छ। यो विन्डो बटन भन्दा चाहिँ तपाईँले आफ्नो किबोर्डको डाइरेक्ट विन्डो बटन हान्नु भने हेर्नुहोस् त विन्डो आएको छ, बुझ्नुभयो नि, विन्डो बटन आएको छ। अब के बुझ्न सक्नुहुन्छ भने चाहिँ यो विन्डो बटन भनेको सिधै तपाईँले आफ्नो कम्प्युटरको विन्डो या त स्टार्ट बटनमा जानु हो भनेर बुझ्नु होला। जुन तपाईँको आफ्नो कम्प्युटरको तल कुनामा एउटा स्टार्ट बटन हुन्छ, तपाईँको आफ्नो डेस्कटपमा बाहिर हेर्न सक्नुहुन्छ, स्टार्ट बटनमा जानुहोस् भनेर पक्कै पनि तपाईँले सम्झिनु भयो होला। त्यो स्टार्ट बटनमा नगएर यो सिधै विन्डो हानिदिँदा पनि हाम्रो सिधै भित्र जाने काम गर्छौँ, बुझ्नुभयो नि, सक्यो यसको काम। त्यसै गरी अर्को रहेको छ हामीले कन्ट्रोल सिफ्ट भन्दाखेरि यतातिर जति पनि रहेका छन् त्यति त्यसै गरेर यता पनि रहेको हुन्छ। यो इन्टर भनेको एउटा चाहिँ यहाँनिर यतातिर रहेको छैन है, म इन्टरको बारेमा बुझाइदिन्छु। यो इन्टर बटन चाहिँ यस्तो बटन हो कि जुन तपाईँले ओके गर्नुपर्छ। आफ्नो कम्प्युटरमा कुनै पनि चिज एक स्टेप अगाडि बढ्नु छ भनेपछि यो ओके गर्नु होला, बुझ्नुभयो नि। यो इन्टर हान्दा बित्तिकै ओके। हुन त कम्प्युटरको आफ्नो माउसको सहायताले पनि ओके गर्न सक्नुहुन्छ, तर कहिलेकाहीँ के हुन्छ नि यो इन्टर हानिदिनु भयो भनेपछि सिधै तपाईँले के गर्ने काम गर्छ भने चाहिँ एक स्टेप अगाडि जाने काम गर्छ र अर्को पनि काम गर्ने गर्छ। जस्तै मैले हेर्नुहोस् त यहाँ इन्टर हानिदिएको छु है, अब मलाई यो लाइनमा यसरी लेख्नु मन छैन, जस्तै the keyboard भने the keyboard is the one of the most important input device भनेर मैले लेखेको छु। यति नलेखेर यसलाई तल लेख्नुपर्ने छ फर कम्प्युटर भन्ने ठाउँबाट। यसको लागि हेर्नुहोस् त मैले इन्टर हाने है, इन्टर हान्दाखेरि तल झऱ्यो के, फेरि मैले डिलिट गरेँ माथि गयो, बुझ्नुभयो नि, इन्टरको काम यो पनि रहेको छ। त्यसै गरी अर्को बटनको हामीले कुरा गरौँ। अर्को बटन रहेको छ हाम्रो है, अर्को बटन रहेको छ यहाँनिर माथिको एरो बटन है। यो एरो बटन भनेको एउटा तपाईँले एक स्पेस डिलिट गर्नु हो के, बुझ्नुभयो नि, तपाईँले एक स्टेपहरू डिलिट गर्नु, जस्तै एउटा अक्षर डिलिट गर्नु हो, कसरी गर्ने भनेर त्यो पनि सिकाउँछौँ। जस्तै हेर्नुहोस् त मैले THE the भनेर लेखेको छु, अब THE the नलेखेर THE नभएर तपाईँको मानव आर भइहाल्यो अरे। अब THRE the लेख्न लाग्नु भएको छ, तपाईँले आर भइहाल्यो, स्पेलिङ गल्ती भयो नि, यो आरलाई डिलिट गर्नका लागि नै त्यो दाब्नुहुन्छ र ई लेख्नुहुन्छ, काम यति नै हो, बुझ्नुभयो नि तपाईँले। हो, यो काम भनेको यति नै रहेको छ। त्यसै गरी अर्को रहेको छ बटनको नाम, अब हामी त्यसको बारेमा कुरा गरौँ है। अर्को बटन रहेको छ हेर्नुहोस् है, अर्को बटन हामीले लगभग लगभग मेन कीको भित्रका बटनहरूको बारेमा लगभग बुझिसकेका छौँ। अब हामीले जान्छौँ हामी केमा भनेपछि नेभिगेसनल की भन्नेमा चाहिँ हामी यसको बारेमा बुझौँ है। यसको बारेमा तपाईँको सबैभन्दा सुरुमा हेर्नु त PS भनेर लेखिएको छ। यो PS ले भनेको के हो त भन्दाखेरि प्रिन्ट भनेर काम गर्ने है, जुन तपाईँको आफ्नो डेस्कटपमा भएको है। जस्तै मैले हेर्नु त यो PS भन्ने बटन दाबेँ भनेपछि मेरो स्क्रिनसट हुने काम गर्छ के, बुझ्न लाग्नुभयो नि। हेर्नुहोस् मैले हेर्नुहोस् स्क्रिनसट तपाईँले यहाँ माथि देख्न लाग्नुभयो होला। अब मैले यहाँनिर दाबेँ हेर्नुहोस् है, मैले स्क्रिनसट कस्तो गर्न, विन्डोको गर्न चाहनुहुन्छ कि फुल स्क्रिन गर्न चाहनुहुन्छ कि फ्री फ्रम गर्न चाहनुहुन्छ कि के गर्न चाहनुहुन्छ। जस्तै मैले फुल स्क्रिनसट गर्न चाहन्छु, हेर्नुहोस् त मेरो अब यो स्क्रिनसट हान्छ है, हेर्नुहोस् यहाँ स्क्रिनसट देखाइसकेको छ। काम भनेको यसको PS भनेको स्क्रिनसट गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ, अब हामी बुझौँ है, तल रहेको छ इन्सर्ट भनेर रहेको। यो इन्सर्ट भनेको के रहेको छ भनेपछि तपाईँले यदि कुनै ट्याक्सहरू बिचमा गर्न लाग्नुभयो भने चाहिँ यो इन्सर्ट दाब्नुभयो भनेपछि बिचमा जाने गर्छ। कुनै एससीहरू कुनै केही गर्दा लाग्नु भएको छ भने चाहिँ त्यहाँ इन्सर्ट हानिदिनु भने चाहिँ बिचमा काम गर्ने काम गर्छ। अब रहेको छ डिलिट बटन है। यो डिलिट बटन एकदम बुझ्न जरुरत छ है।
मैले सबैभन्दा बढी जुन जुन परेको हुन्छ त्यसको बारेमा चाहिँ डिटेल्समा बुझाउन खोजिरहेको छु। डिलिट बटनलाई कसरी प्रयोग गर्ने भनेर त्यो सिकौँ है। जस्तै मैले एमएस वर्डमा गइरहेको छु, हेर्नुहोस् त, यो मलाई अब मानौँ तपाईँले यहाँनिर बिचमा the keyboard is one of the most important input device भनेर मैले यतिसम्म लेख्दैछु। जस्तै अब मलाई यहाँदेखि तलको सबै यो सबै डिलिट गर्नु मन छ, यो सबै मैले डिलिट गर्न चाहन्छु। अब यो पहिला मैले सिलेक्ट गरेँ, अघि नै मैले तपाईँलाई के सिकाएको थिएँ हेर्नुहोस् त, कन्ट्रोल प्लस ए हान्नुभयो भने चाहिँ अल सिलेक्ट हुन्छ भनेको थिएँ नि, कन्ट्रोल प्लस ए हाने हेर्नु अल सिलेक्ट भयो। अब मलाई यो सबै डिलिट गराउनु पर्ने छ, यसलाई खाली बनाउनु पर्ने छ भने चाहिँ जुन तपाईँले डिलिट मैले भनेर अगाडि बटन भने त्यसलाई हान्नु भने चाहिँ हेर्नुहोस् डिलिट भयो, सबै डिलिट भयो। डिलिट भइसकेपछि अब यसलाई मैले फेरि रिकभर गरेँ, फेरि कन्ट्रोल प्लस जेड हाने भने चाहिँ आउने काम गर्यो है, बुझ्नु भने कन्ट्रोल प्लस जेड हानिसकेपछि फेरि आउने काम गर्यो। त्यसै गरी यिनीहरूको कन्ट्रोलसँग आफ्नो आफ्नो सर्टकट रहेका छन् है। ठ्याक्कै भन, जस्तै मैले कन्ट्रोल प्लस जेड हाने, डिलिट गरेँ फेरि आयो, कन्ट्रोल प्लस ए हाने, बुझ्नु भने यहाँनिर हेर्नु त, कन्ट्रोल प्लस ए हाने अल सिलेक्ट भयो। फेरि मैले यो कन्ट्रोल प्लस ए हान्दाखेरि अल सिलेक्ट भइसकेपछि डिलिट बटन दाब्दाखेरि सबै डिलिट भयो। फेरि मैले कन्ट्रोल प्लस जेड हान्दा बित्तिकै त्यो आउने काम भयो के, कन्ट्रोल प्लस जेड हान्ने भए आउने काम भयो। काम भनेको यिनीहरूको आफ्नो आफ्नो रहेको छ, मैले भने सर्टकट काम आफ्नो आफ्नो रहेको छ यिनीहरूको। त्यसै गरी इन्ड रहेको छ, पिडी रहेको छ, पियु रहेको छ, होम रहेको छ है। अब हामी यसको बारेमा एकदम बुझ्न जरुरत छ, अब हामी यसको बारेमा बुझौँ। अब त्यसै गरी हाम्रो अर्को रहेको छ हेर्नुहोस् त, पियु भनेको पेज अप, पिडी भनेको पेज डाउन भनेर है। यो कस्तो हुन्छ भन्दाखेरि जस्तै मैले हेर्नुहोस् त एमएस वर्डमा गएर देखाउँछु। जस्तै आफ्नो मैले पिएफ दादा हेर्नुहोस् त, मैले यहाँ बिचमा गएर दाबिसकेपछि जुन आफ्नो पियु दाब्दा बित्तिकै हेर्नुहोस् त तल, या त हेर्नुहोस् त तल नयाँ आउने गऱ्यो के, डाउन भन्दाखेरि नयाँ आउने गयो। फेरि पियु गर्दाखेरि तपाईँको माथि जाने भयो, फर्स्टमा आउने काम गर्यो। यिनीहरू पनि आफ्नो आफ्नो काम रहेका छन्, बुझ्नुभयो होला पक्कै पनि तपाईँले। त्यसै गरी अर्को बटनहरू हामीले अब फेरि बुझौँ है। त्यसै गरी हामी अर्को बटनको बुझौँ, पक्कै पनि तपाईँले यहाँको बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। र अर्को रहेको छ हेर्नुहोस् है, यहाँनिर त चाहिँ तपाईँले हेर्नुहोस् है पिबी भनेको छ नि, यसलाई लक गरिदिनु भयो अरे है। यिनीहरूलाई लक गरिदिनु भयो भनेपछि जुन तपाईँको यहाँ तलको यो एरो माथि तल यता उता छ नि, यी एरोहरूले कामहरू गर्ने गर्दैनन् है। यो एरोहरूले के काम गर्छ भन्दाखेरि पनि म त्यो पनि बुझाउन जान्छु। यी एरोहरूले मेन गरेर के काम गर्ने गर्छ भन्दाखेरि जुन तपाईँको आफ्नो हेर्नुहोस् त है, मैले एमएस वर्डमा गएँ, जुन मैले तलको हेर्दा हेर्नुहोस् त तल आउने काम गरिरहेको छ, देख्न लाग्नु भयो नि तल। अब यतापट्टिको तपाईँको दायाँतिर दाबेँ दायाँ जाने गयो, माथि माथि जहाँ दाब्नुभयो यो एरो जता लाग्न चाहनुहुन्छ त्यतातिरको एरोको बटन दाबिदिनु होला, त्यो त्यतै नै जाने काम गर्छ यसले। यस्तै गरेर अब एउटा तपाईँ चित्र बनाउन चाहनुहुन्छ, त्यो चित्रलाई कता सार्न चाहनुहुन्छ त, त्यो यतादेखि उता सार्न चाहनुहुन्छ भने पनि सजिलैसँग सार्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई एकदा देखाउन चाहन्छु है। जस्तै हेर्नुहोस् त, मैले यो गोलो यहाँनिर एउटा गोलो बटन बनाएँ, अब यसलाई मैले यहाँनिर सार्नु भने अलिकति यता सार्नु मन छ है। हेर्नुहोस् म सर आफ्नो किबोर्डबाट सारिरहेको छु, तल सार्ने कि माथि सार्ने कि है, काम भनेको यसको यही नै हो। आफ्नो यसमा किबोर्डमा जाऊँ, यो पक्कै पनि बुझ्नु होला। जस्तै तपाईँले पिबी भन्ने यो एसएल भन्ने यिनीहरूलाई यसलाई लक गरिदिनु भयो भनेपछि यी लक गर्दाखेरि तपाईँ यो तपाईँको तलको जुन यो कर्सल रहेका छन् यिनीहरूले कामहरू गर्ने सक्दैनन्, कामै गर्दैनन् लक भइसकेपछि। त्यसै गरी अब हामी न्युमेरिकल कीमा पुगिसकेका छौँ, अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ है, नआत्तिनु होला। जुन यहाँनिर एनएल भनेर लेखेको छ नि, यो नम्बर लक भनेर, यदि तपाईँले यो नम्बर लक है, यो तपाईँको यहाँनिर यस्तो यहाँनिर हेर्नु है, यो नम्बर लक यहाँ माथिको यो दाब्नुभयो भनेपछि यहाँको बत्ती बल्छ। यो बत्ती बलेपछि जुन तपाईँको यो 7देखि यहाँ हेर्नुहोस् त, यो सबै यो 1 2 को अङ्क जति रहेका छन् वा 0देखि 9सम्म रहेको छन्, यिनीहरूले काम गर्छन्। यदि यो बत्ती बलेन भनेपछि तपाईँको यिनीहरूले काम गर्दैनन् है। तर बत्ती बलोस् नबलोस् तर यतातिरको अरूले काम चाहिँ गर्छ, तर यो 0देखि 9सम्मका चाहिँ कुनै पनि अङ्कले काम गर्ने छैनन्। त्यस कारणले हामीले यो बत्ती बाल्नुपर्छ, कति बेला हेरेर काम गर्नुपर्छ भनेको यही हो। जस्तै तपाईँले यहाँनिर बत्ती चाहिँ बलेको छ कि नै यसले काम गर्दाखेरि भनेर त्यो चाहिँ बुझिसक्नुभयो होला है। अब हामीले फेरि अब काम त लगभग लगभग हामीले सकिसकेका छौँ। किबोर्डमा कतिवटा बटन हुन्छ, कसलाई के भनिन्छ है, कसरी प्रयोग गर्ने भनेर त्यो सिकिसकेका छौँ। हस् त साथीहरू, हाम्रो च्यानलमा चाहिँ पक्कै पनि तपाईँले यो हेरेर बुझ्नुभयो होला। अब हामी अर्को भिडियोमा चाहिँ जुन किबोर्डको सर्टकटको बारेमा है, एकदम यी सम्पूर्ण सर्टकटको बारेमा कसले के गर्दा काम हुन्छ है, फङ्सन किबोर्डहरूले के काम गर्छ, फङ्सन कीहरूले मेन की कसरी चलाउने, औँला कसरी राख्ने, स्पिड कसरी बढाउने भनेर यी सम्पूर्ण कुराहरू हामी चाहिँ अर्को भिडियोमा गर्नेछौँ। स्टेप बाई स्टेप कुराहरू गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र एउटा सानो जाँदा जाँदा म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि एकचोटि सब्सक्राइब गर्न र भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सिनुहोला। हवस् त, धन्यवाद। अब हामी अर्को भिडियोमा भेटौँला।